समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष 2081 सालको बडा दशैंको टिकाको साइत कति बजेर कति मिनट जाँदाखेरि टीका लगाउने, त्यसै गरी यो हाम्रो घटस्थापनाका कुन दिन परेको छ, हामीले कुन दिन घटस्थापनाको पूजा गर्ने, हामीले कुन दिन जमरा छर्किने, जमरा छर्किने साइत उत्तम साइत के रहेको छ, त्यसै गरी फुलपाती हामीले कति गते कुन दिन हामीले भित्र्याउने, त्यसको शुभ साइत के रहेको छ र विशेष गरी हामीले 81 सालको बडा दशैं टीका लगाउँदाखेरि टिकाको उत्तम साइत के रहेको छ, हामीले कति बजेर कति मिनटमा लगाउने, कुन दिशातर्फ फर्किएर लगाउने, यसका नियम विधिहरू के के हुन् भन्ने विषयमा हजुर समक्ष बहुतै सुन्दर भिडियो लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, कृपया हजुरहरूले भिडियो स्किप नगरिकन पुरा भिडियो हेरेर अवश्य पनि ज्ञान लिनुहोला। यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्नुहोला। अब समादरणीय भक्त सज्जन, सर्वप्रथम मैले साइत बताउनु भन्दा पूर्व देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई विजया दशमीको धेरै धेरै शुभकामना। हजुरहरूले सोचेका इच्छा आकांक्षाहरू जगत जननी देवी भगवती माताले पुरा गरिदिनुहोस्। आजसम्म हामीलाई दुःख थियो, रोग थियो, कलह थियो, झगडा थियो भने आजको दिनबाट 81 सालको विजया दशमीबाट हामीलाई कुनै पनि रोग नहोस्, शोक नपरोस्, झगडा नहोस्, कसैलाई दुर्वाच्य वचन नबोलौँ, सबैको मङ्गल चिताउँ, सबैले पनि हाम्रो मङ्गल चिताउने कामना गर्दै अब हजुरहरू समक्ष यो साइत कति बजेर कति मिनट जाँदाखेरि के को साइत छ भन्ने विषयमा म बताउन गइरहेको छु। यो 81 सालको विजया दशमी 81 सालको असोज महिनामा रहेको बडा दशैंको साइत नेपाल निर्णायक पञ्चायत समितिले निकालिसकेको छ र यसको साइत हामीले असोज 2081 साल असोज महिनाको 17 गते नवरात्र प्रारम्भ भएको दिन बिहिबारको दिन घटस्थापना भनेर पात्रमा लेखिएको छ। अब यो घटस्थापनाको साइत कति बजेर कति मिनट जाँदा छ त भन्दाखेरि हामीले घटस्थापनामा जमरा राख्ने दिन, हामीले जमरा राख्नलाई सबैभन्दा उत्तम साइत कति बजेर कति मिनट जाँदा छ त भन्दाखेरि असोज 17 गते बिहिबार घटस्थापनाको साइत बिहान 9 बजेर 16 मिनट जाँदाखेरि सबैभन्दा उत्तम साइत नेपाल निर्णायक पञ्चाङ्ग समितिले सबैभन्दा उत्तम साइत 9 बजेर 16 मिनटमा निकालिएको छ। हामीलाई साइतै चाहिँदाखेरि 9 बजेर 16 मिनटमा हामीले घटस्थापना गर्न सक्छौँ। हामीले जमरा राख्दाखेरि 9 बजेर 16 मिनटमा राख्दा अति उत्तम साइत भनेर निकालिएको छ। त्यो समयमा मिलेन भने पनि बिहान सूर्योदय भएदेखि 7 बजेर 26 मिनटसम्म हामीले घटस्थापना गर्न सक्छौँ। बिहान 7 बजेर 26 मिनट जाँदा सूर्योदय भएदेखि पछाडि त्यो पनि समय मिलेन भने हामीले दिउँसोको 11 बजेर 52 मिनटदेखि 2 बजेर 50 मिनटसम्म अमृत बेला लगेको छ। यो अमृत बेलामा पनि हामीले जमरा राख्न सक्छौँ। सबैभन्दा उत्तम साइत 9 बजेर 16 मिनटमा भनेर बताइएको छ। अब त्यसै गरी असोज महिनाको 18 गते शुक्रबार हामीले झन्डा फेर्ने दिन भनेर भन्छौँ। अब यो 18 गते शुक्रबारका दिन हामीले झन्डा फेर्ने साइत चाहिँ हामीले बिहान 9 बजेर 14 मिनटमा भनेर बताइएको छ। पश्चिम मोहडा गरेर हामीले झन्डा फेर्नुपर्ने हुन्छ। हामीले असोज 18 गते झन्डा फेर्दाखेरि चाहिँ 9 बजेर 14 मिनटमा फेर्ने बिहानको मोहडा चाहिँ हामीले पश्चिम दिशामा फर्किएर फेर्नुपर्ने हुन्छ। त्यसै गरी असोज महिनाको 24 गते फुलपाती भनेर बताइएको छ। असोज महिनाको 24 गते फुलपाती, त्यो दिन बिहिबार पर्यो। बिहिबारका दिन हामीले फुलपाती भित्र्याउँदा सबैभन्दा उत्तम साइत बिहानको 7 बजेर 11 मिनटमा भनेर बताइएको छ। हामीले सबैभन्दा उत्तम साइत बिहानको 7 बजेर 11 मिनटमा हजुरहरूले भित्र्याउँदाखेरि फुलपाती भित्र्याउँदाखेरि पनि 7 बजेर 11 मिनटमा भित्र्याउनु होला बिहानको। त्यसै गरी असोज महिनाको 25 गते शुक्रबार महाअष्टमी, महानवमी, कालरात्रि भनेर परेको छ। यो वर्ष अष्टमी र नवमी एकै दिन परेको छ। अब म हजुरहरूलाई बताउन गइरहेको छु 81 साल असोज महिनाको 26 गते शनिबारका दिन त अब देवी विसर्जन गर्ने भनेर आजसम्म हामीले देवीको पूजा गर्यौँ। नवरात्र घटस्थापनाको दिनदेखि लिएर असोज महिनाको 17 गतेदेखि लिएर 26 गतेसम्म हामीले नवदुर्गा भगवती माताको पूजा गर्यौँ।
हामीले चण्डी पाठ गर्यौँ अथवा पूजा गर्यौँ, देवीको स्तुति गर्यौँ, गुणगान गायौँ। अब विसर्जन गर्नलाई विसर्जन त गर्नु पर्यो, हामीले पूजा गरेको। अब त्यो विसर्जन गर्ने साइत चाहिँ कति बजेर कति मिनट जाँदा हो त भनेर भन्दाखेरि विसर्जन गर्ने साइत चाहिँ बिहानको 8 बजेर 33 मिनट जाँदाखेरि अत्यन्तै शुभ भनेर बताइएको छ। हामीले आजसम्म पूजा गरेको देवीको विसर्जन गर्दाखेरि चाहिँ 8 बजेर 33 मिनट जाँदाखेरि हामीले विसर्जन गर्नुपर्ने हुन्छ। अब त्यो समयमा मिलेन भ्याइएन भने बिहानको 7 बजेर 29 मिनटदेखि 8 बजेर 33 मिनटसम्म हामीले विसर्जन गर्न सक्छौँ। सबैभन्दा उत्तम साइत विसर्जन गर्नको लागि 8 बजेर 33 मिनट हो। यदि हजुरहरूले साइतमै गर्छु भन्नुहुन्छ भने चाहिँ हजुरले 8 बजेर 33 मिनटमा चाहिँ विसर्जन गरिसक्नु पर्ने हुन्छ। त्यसै गरी अब टिकाको साइत 2081 सालको विजया दशमीको टिकाको साइत चाहिँ हामीले कति बजे टिका लगाउने अनि कुन दिशामा फर्केर लगाउने त भन्दा 2081 सालको टिकाको साइत चाहिँ हामीले सबैभन्दा उत्तम साइत नेपाल निर्णायक पञ्चाङ्ग समितिले निकालेको साइत बिहानको 11 बजेर 36 मिनटमा अत्यन्तै शुभ साइत छ भनेर बताइएको छ। अब हामीले टिका लगाउँदाखेरि हामीलाई साइतै चाहिने हुँदाखेरि 81 सालको टिकाको साइत गर्दाखेरि बडा दशैंको 2081 सालको असोज महिनाको विजया दशैंको टिकाको साइत हामीले टिका लगाउँदा हामीले साइतमै लाउँछौँ, जतिखेर निक्लिएको छ त्यही साइतमा लाउँछौँ भन्दा चाहिँ हजुरहरूले बिहानको 11 बजेर 36 मिनट जाँदाखेरि टिका लगाउन सुरु गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीलाई अब त्यो समय मिलेन भ्याइएन भने हामीले देवी विसर्जन गरिसके पछाडि लगाउँछु भन्दा पनि भयो। दिउँसोको देवी विसर्जन मैले हजुरलाई बताएँ, हजुरले 7 बजेर 29 मिनटदेखि 8 बजेर 33 मिनटसम्म हजुरले देवी विसर्जन गरिसक्नुपर्ने हुन्छ। देवीलाई विसर्जन गरिसक्नुपर्ने हुन्छ। हामीले यतिका दिन पूजा गरेको त्यो समयमा पनि हामीले त्यो गरिसकेर पनि हामीले काहीँ निस्किनु पर्नेछ, टाढा जानुपर्नेछ, मामला ससुराली हामीलाई जानुपर्नेछ भने त्यो समयदेखि पछाडि देवी विसर्जन गरेर टिका लगायौँ भने पनि खासै अशुभ चाहिँ हुँदैन। अब हामीलाई त्यो पनि समय मिलेन भने हामीले दिउँसो लगाउनु पर्ने हुन्छ। अब दिउँसो चाहिँ हामीले लगाउँदाखेरि 1 बजेर 17 मिनटदेखि पछाडि दिउँसोको 4 बजेर 10 मिनटसम्म अमृत बेला लागेको छ। त्यो अमृत बेलामा पनि हामीले टिका लगाउन सक्छौँ। अब अत समादरणीय भक्त सज्जन, अब विशेष गरी अब टिकाको साइत आजको दिन देवी भगवती दुर्गा जननीको अत्यन्तै शुभ दिन, हामीले जुनसुकै बेला पनि लगाउन सक्छौँ। तर पनि हजुरहरूले साइतमै लाउँछौँ, यो साइत चाहिँ के हो त, मेन साइत जुन हो त्यही साइतमा लाउँछौँ भनेर हजुरहरूले खोज्नेहरूको लागि मैले यो विशेष गरी हजुरहरूलाई साइत बताएको छु। तर हामीले यो नवरात्र लागिसके पछाडि सबै दिन शुभ छन्, सबै समय राम्रो छन्, जुनसुकै बेला पनि हामीले गर्न सक्छौँ। तर विशेष गरी साइत खोज्नेहरूका लागि चाहिँ मैले यो यति बजेर यति मिनट जाँदाखेरि शुभ साइत छ है भनेर नेपाल पञ्चाङ्ग निर्णायक समितिले निकालिएको यो समय हजुरहरूलाई साइत म हजुरहरूलाई बताइरहेको छु। अब त्यसै गरी अब हामीले कता फर्केर लाउने त? टीका लगाउँदाखेरि त हामीले 11 बजेर 36 मिनटमा शुभ मुहुर्त छ, शुभ समय छ, शुभ पल छ, शुभ घडी छ भनेर हामीले थाहा पायौँ। त्यो नमिल्दाखेरि हामीले दिउँसोको 1 बजेर 17 मिनटदेखि दिउँसोको 4 बजेर 10 मिनटसम्म अमृत बेला छ, त्यो समयमा पनि लाउन हुने रहेछ भनेर थाहा पायौँ। त्यो पनि नमिल्दा हामीले बिहानै लाउँदाखेरि बिहानको 7 बजेर 29 मिनटदेखि लिएर बिहानको 8 बजेर 33 मिनटसम्म हामीले त्यो फुलपाती सेलाइसके पछाडि हामीले देवीको विसर्जन गरिसके पछाडि हामीले लगाउँदा पनि हुने रहेछ भन्ने कुरा त थाहा पायौँ। तर कुन दिशामा फर्किएर लगाउने त भन्ने कुरामा अब यहाँ नेपाल पञ्चाङ्ग निर्णय समितिले बताए अनुसार 26 गतेको दिन शनिबार परेको छ। आजको दिन मकर राशिमा चन्द्रमा रहेका छन्। मकर राशिमा चन्द्रमा दक्षिण दिशामा छन्। अब यो दक्षिण दिशामा भएका कारणले गर्दा टीका लगाउँदा चन्द्रमा दाहिने पारेर लगाउनु कि त सम्मुख पारेर लगाउनु भनेर बताइएको छ शास्त्रमा। र टीका थाप्ने मान्छे पूर्व दिशा फर्किएर टीका लगाउनु भनेर बताइएको छ। र आजको दिनबाट हजुरहरूले कोजाग्रत पूर्णिमाको दिनसम्म असोज महिनाको 30 गते बुधबारका दिनसम्म टीका लगाउन सक्नुहुन्छ। विशेष गरी मैले हजुरहरूलाई बताएँ यो आज जुनसुकै आजको दिनमा टीका लगाउँदा आजको दिनभरि नै शुभ साइत छ।
विशेष गरी हजुरहरूले साहित्यमा लगाउँछु, घरबाट टीका उठाउँदा चाहिँ साहित्यमै उठाउँछु भन्नेहरूको लागि चाहिँ मैले यो कुरो बताएँ। तर आजको विजया दशमीको दिन जतिखेर लगाए पनि साहित्यै साहित छ। आजको दिन अत्यन्तै शुभ दिन, अत्यन्तै पावन दिन, अत्यन्तै पवित्र दिन रहेको छ। तसर्थ समादरणीय भक्त सज्जन, मैले आज हजुरहरूलाई 2081 सालको विजया दशमीको टिकाको साहित कति बजेर कति मिनटमा लगाउँदा उत्तम, त्यो समय नभ्याउँदा कति बजेर कति मिनटमा लाउने अनि कुन दिशामा फर्केर लगाउने भन्ने विषयमा हजुरहरूलाई बताएँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो कमेन्ट बक्समा गएर त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। अनि हजुरहरूले हामीलाई कुन कुन देशबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट अवश्य गर्नुहोला। अब यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। भन्दै हजुरहरू सम्पूर्णलाई यहाँ जतिले पनि हेर्दै हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई 2081 सालको विजयादशमीको धेरै धेरै शुभकामना। देश तथा विदेशमा जहाँ रहे पनि हजुरहरूले विजयादशमी सभ्यताका साथ भव्यताका साथ मनाउनुहोला। आजको दिनबाट देवी जननी जगत जननी भगवती माताको कृपा हजुरहरूमा सदैव बर्सिरहोस् भन्दै आजको लागि हजुर समक्षबाट फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा माग्न चाहन्छु। राधे राधे। ओम दुर्गा देव्यै नमो नमः।